हेलो क्लास 12 का स्टुडेन्ट्सहरू, अब इक्जाम तपाईँको नजिक नजिक आइरहेको छ। यतिन्जेल तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुभयो होला, पक्कै पनि पढ्नुभयो होला, मेहनत गर्नुभयो होला। अब इक्जाम नजिक आउँदाखेरि कसरी राम्रो मार्क्स ल्याउने होला, बिग्रिने हो कि है, कतिपयलाई पास चाहिँ कसरी हुने हो, म फेल पो हुन्छु कि। अब यो इक्जामको नजिकमा अलिकति डर लाग्नु, त्रास हुनु यो स्वाभाविकै हो, हरेकलाई हुन्छ। जति ठुलो क्लासमा पढ्नेहरूलाई पनि, जति ट्यालेन्ट छु भन्नेहरूलाई पनि हुन्छ। तर हामीले यो स्ट्रेसलाई म्यानेज गर्नुपर्छ। खास गरी हामीले पढेका कुराहरूलाई स्मार्ट तरिकाले रिभिजन गर्ने अनि इक्जाममा लेख्ने बेलामा कमन कमन मिस्टेक्सहरूलाई हामीले नदोहोर्याउने र राम्रो कसरी गर्न सकिन्छ भनेर इक्जामिनरलाई इम्प्रेसन पार्ने किसिमले प्रेजेन्टेसनमा ध्यान दिने। अनि मेन कुरा हाम्रो माइन्डलाई एकदमै कुल राख्ने। किन भन्दाखेरि अब हाम्रो माइन्डले कतिको काम गर्छ इक्जाम हलमा, त्यसैले नै हाम्रो नतिजा निर्धारण गराउँछ। त्यसैले गर्दा हामी हाम्रो हेल्थमा कन्सियस हुने, हामी प्रपर रूपमा टाइममा सुत्ने, टाइममा उठ्ने गर्नु पर्यो। यहाँहरू एकदम स्ट्रेस लिएर रातभरिसम्म पढेर अनि फेरि निन्द्रा पुरा नगराई नगराई इक्जाम हलमा जानुभयो भने त फेरि पढेको कुरा पनि बिर्सिन्छ। कतिपय कुरा फेरि यता पढेको उता, उता पढेको यता हुन्छ। त्यसैले गर्दाखेरि कम्तीमा 7-8 घन्टा त यहाँहरू सुत्नै पर्छ। अब थोरै हाम्रो सिलेबस अनुसार अब हामीले ध्यान दिनुपर्ने कुरा के के छ त्यसको बारेमा कुरा गरौँ। Basic concepts of economics and allocation of resources, अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको वितरण भन्नेमा 6 मार्क्स छ है। यसमा तपाईँले कन्सेप्ट मात्रै बुझ्यो भने पुगिहाल्छ। कन्सेप्ट बुझेर आफ्नो तरिकाले मिलाएर लेख्नुभयो भने पुग्छ। तर ख्याल गर्नुहोला, जहिले पनि थ्योरी क्वेसन लेख्दाखेरि तपाईँले सबभन्दा पहिला लेख्ने के हो त भन्दाखेरि डेफिनेसन लेख्ने, परिभाषा, write the advantages of division of labour होइन, श्रम विभाजनको फाइदाहरू लेख्नुहोस् मात्रै भनेर आयो भने पनि तपाईँले पहिला परिभाषा चाहिँ लेख्नुहोस्। यो धेरै पर्दैन, 2 लाइन लेखे पुग्छ है, अर्थात् दुईटा सेन्टेन्स लेख्दै पुगिहाल्छ। अनि तपाईँले बुँदाहरू लेख्नुहोला, बुँदाहरू सेन्टेन्समा लेख्नुभयो भने भइहाल्यो, नत्र भने बुँदा लेखेर तपाईँले त्यसलाई एक्सप्लेन गर्नुपर्छ एटलिस्ट 2-3 लाइन। इफिसियन्सी बढ्छ होइन, दक्षता बढ्छ भनेर तपाईँले एउटा पोइन्ट लेख्नुभयो भने त्यसको बारेमा 2 लाइन 3 लाइन लेख्नु पऱ्यो, किन बढ्छ भनेर है। त्यसैले गर्दाखेरि पोइन्ट लेखेर त्यसलाई व्याख्या गर्ने काम चाहिँ गर्नुहोला है। तर यो व्याख्या धेरै लामो नगर्ने, लामो नगर्ने है। कम्तीमा कति 3 लाइन भए पुग्छ, 3 लाइन भए पुग्छ। त्यसपछि तपाईँको यो निष्कर्ष पनि, कन्क्लुजन पनि 2 देखि 3 लाइनको लेख्ने। यति लेखेपछि तपाईँको हुन्छ। यो तपाईँको कति हुन्छ त, एक पाना वा एक डेढ पाना, कम्तीमा लेख्दा एक पाना, बढीमा लेख्यो भने डेढ पाना, त्यहाँभन्दा बढी तपाईँले 5 मार्क्सको लागि नलेख्ने है। 5 मार्क्सको लागि योभन्दा बढी चाहिँ नलेख्ने। 2 नम्बरमा माइक्रो इकोनोमिक्स हेर्नुहोस् त, सूक्ष्म अर्थशास्त्र सबभन्दा धेरै मार्क्स भनेको माइक्रो इकोनोमिक्समा हो र माइक्रो इकोनोमिक्समा मार्क्स ल्याउन सजिलो छ। त्यसको लागि के गर्ने, तपाईँहरूले जहिले पनि यसमा फिगर टाइपका क्वेसन्सहरू हुन्छ, कहिलेकाहीँ नुमेरिकल क्वेसन पनि हुन्छ। अब फिगर टाइपको क्वेसन्समा मोडलहरूमा होइन, जस्तो कि how price and output is determined under monopoly होइन, एकाधिकार बजारमा मूल्य कसरी निर्धारण हुन्छ भनेर आयो भने तपाईँले थोरै एकाधिकारको बारेमा लेख्नु पर्यो, त्यसपछि त्यसका विशेषताहरू के के छन् लेख्नु पर्यो, अनि बल्ल तपाईँ कहाँ जान पर्यो भन्दा मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुरामा जान पर्यो। र जहिले पनि फिगर बनाउँदा ख्याल गर्नुपर्ने कुरा तपाईँले यसरी लेख्नुहुन्छ नि, यो क्यापिटल लेटरमा हुन्छ, यक्स ओ अनि यो why capital लेटरमा हुन्छ। र यहाँ तपाईँले के मेजर गर्नुहुन्छ त्यो लेख्नै पर्छ, लेख्नु भएन भने त्यहाँ तपाईँको मार्क्स काटिन्छ। यहाँ वाइ एक्सिसमा के मेजर गर्दै हुनुहुन्छ त्यो लेख्नुहोस्, तपाईँको मार्क्स काटिन्छ लेख्नु भएन भने। र फिगर प्रिपेयर गर्दा ध्यान दिनु होला, यहाँ हामीले के मेजर गर्ने हो, क्वान्टिटी होइन, यहाँ हामीले के मेजर गर्ने हो, प्राइस, कस्ट, रेभिन्यू होइन। अब तपाईँले उल्टो गरिदिनु भयो, यहाँ प्राइस, कस्ट, रेभिन्यू अनि यहाँ क्वान्टिटी गरिदिनु भयो भने त तपाईँको मार्क्स घट्छ नि त। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। यो मेनली सूक्ष्म अर्थशास्त्र माइक्रो इकोनोमिक्समा चाहिँ तपाईँले नुमेरिकलहरू प्र्याक्टिस गर्नुहोस् है। प्राइस आउटपुट डिटरमाइन गर्ने, एमसी एमआर डिटरमाइन गर्ने होइन, यस्ता कुराहरू तपाईँले राम्रोसँग पढ्नुहोला र त्यसलाई त्यो तपाईँको चाहिँ टेबलहरू कम्प्लिट गर्ने र अनि त्यसलाई फिगर बनाउने खालको क्वेसन्स पनि यसमा आउँछ। सजिलो छ, त्यति धेरै अप्ठ्यारो चाहिँ छैन है। अनि अर्को तपाईँलाई कुनै मोडल आइदिइहाल्यो भने मोडलको एजम्सन्स चाहिँ लेख्नुपर्छ, जस्तो कि रिकार्डियन थ्योरी अफ रेन्ट होइन, रिकार्डोको लगान सिद्धान्त तपाईँलाई इक्जाममा आइदियो भने तपाईँले रिकार्डोले लगान सम्बन्धी के भनेका छन् त्यो लेख्नु पर्यो। त्यसपछि एजुम्सन लेख्नु पर्यो नि, जहाँ जहाँ एजुम्सन हुन्छ नि मान्यताहरू, त्यो त लेख्नै पर्यो है। एजुम्सन्स हुने कुराहरूमा तपाईँले छोड्न भएन। अनि फिगर राम्रो बनाउनु पर्यो, त्यसको एक्सप्लेनेसन गर्नु पर्यो। यो फिगरको एक्सप्लेनेसन गर्दाखेरि सिम्पल तरिकाले गर्ने, हाम्रो इक्जामिनरलाई केही पनि थाहा छैन, म केही थाहा नभएको मान्छेलाई बताउँदैछु भनेर सिम्पल तरिकाले लेख्ने के। In the X axis we have measure this, in the Y axis we have measure this भनेर यसरी मिलाएर लेख्ने के है। यक्स अक्षमा यो मापन गरिएको छ, वाइमा यो मापन गरिएको छ, यो रेखाहरू भनेको यस्तो यस्तो रेखाहरू हो भनेर तपाईँले एक्सप्लेन गर्दै जाने। यसरी गर्नुभयो भने राम्रो हुन्छ। र मेक्रो इकोनोमिक्स बृहत अर्थशास्त्रमा 15 मार्क्स, त्यसपछि गएर अलि धेरै भनेको नेप्लिज इकोनोमीमा चाहिँ हेर्नु 16 मार्क्स छ होइन त। अनि विकास अर्थशास्त्रमा छ। यो तिनटै खालको कस्तो हो भन्दाखेरि अलिक कन्सेप्ट बुझ्ने खालको हो है। अनि त्यसपछि पोइन्टमा बढी लेख्नु होला यस्तोलाई, यी तिनटैलाई। र यो नेपालको अर्थशास्त्र भनेर भनेछ नि नेप्लिज इकोनोमी, यसमा चाहिँ तपाईँले सबैभन्दा बढी चाहिँ नेपालको कन्टेस्टमा उदाहरण दिँदै लेख्नु होला, पोइन्टमा लेख्नु होला, नेपालको इक्जाम्पल दिएर लेख्नु होला। त्यसपछि तपाईँको डाटा सकिन्छ भने अलिअलि डाटाहरू पनि घुसाइदिनु होला। जस्तो कि गरिबीको कुरा आयो भने होइन, पोभर्टी नेपालमा कति छ भनेर तपाईँले लेख्न त पर्यो नि त होइन त। नेपालमा पोभर्टी 20.27% छ अहिले भनेर लेख्न सक्न पर्यो नि त तपाईँले। करेन्ट डाटाहरूलाई तपाईँले सकेसम्म केही डाटाहरू जुन हुन्छ मोस्ट इम्पोर्टेन्ट हुन्छ, जुन हामीले लेख्नै पर्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले ख्याल गर्नु होला है। र अर्को कुरा आयो क्वान्टिटेटिभ टेक्निक्स। यो चाहिँ अर्थशास्त्रका लागि परिमाणात्मक पद्धति, यो 8 मार्क्सको हुन्छ। यसलाई चाहिँ लगभग फिक्स क्वेसन हुन्छ। लास्पेयर पासेस भन्ने मेथडबाट गर्नुभयो भने 5 नम्बरको एउटा आइहाल्छ, अर्को ओभरमा आउँछ, त्यही मात्रै पढे पनि तपाईँले पुगिहाल्छ। तर प्र्याक्टिस चाहिँ बढी गर्नु होला है। इक्जाममा फेरि यो लास्पेयर हो कि पासेज हो कि कसरी गर्ने हो, फर्मुला के हो होइन, त्यस्तो कन्फ्युजन भयो भने त बर्बाद हुन्छ नि। प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नुहोस्। तपाईँहरूलाई यो 6 नम्बरको, त्यसपछि गएर यो माइक्रोका लगायतको जति पनि नुमेरिकल क्वेसन्सहरू छ, मैले नुमेरिकल क्वेसन्स राम्रोसँग सबै प्रायः जसो गरिदिएको छु। तपाईँले मजाले त्यसलाई प्रिपेयर गर्नुभयो भने त्यही हेरेर मजाले लेख्न सक्नुहुन्छ। र त्यसको छुट्टै प्लेलिस्ट बनाइदिएको छु मैले, हेर्नुहोस् है, यो नुमेरिकलको मात्रै छुट्टै प्लेलिस्ट बनाइदिएको छु क्लास 12को, हेर्नुहोला। मैले त्यसलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, अब इन्ड स्क्रिनमा पनि देखिन्छ, त्यसलाई हेर्नुहोला। यसरी मोटामोटी हाम्रो तयारी गर्नु, मेनली मैले भनेको फोकस सूक्ष्म अर्थशास्त्रलाई गर्नु, माइक्रो इकोनोमिक्स, त्यसपछि गएर तपाईँले यो क्युटीलाई गर्नुहोस्, किनकि यसमा तपाईँको 24 र 28 कति भयो, 8 4 12 भनेको 32 मार्क्स यसैबाट आउँछ। यसमा तपाईँको 32मा 32 आउँछ के है, एक नम्बर पनि काटिन्न तपाईँले राम्रोसँग गर्नुभयो भने यसमा। अनि बाँकी 1 नम्बरको पनि त्यति धेरै छैन, टेक्निकल कुरा छ, यसमा पनि मार्क्स खासै काटिन्न। अब अलिकति तपाईँलाई चाहिँ मार्क्स काटिने जस्तो लाग्ने भनेको यो विकास अर्थशास्त्र र नेपालको अर्थशास्त्र हो है, डेभलपमेन्ट इकोनोमिक्स र नेप्लिज इकोनोमिक्स, किनकि बृहतमा पनि मेक्रोमा पनि थ्योरीहरू हुन्छ। थ्योरीमा त टकटक मैले अघि भने नि, डेफिनेसन दिने, एजुम्सन्स लेख्ने, फिगर बनाउने, फिगर एक्सप्लेन गर्ने होइन। त्यसो गरिसकेपछि तपाईँले त्यसमा बिगार्नुहुन्न, त्यसमा आउँछ फुल मार्क्स। तर तपाईँको चाहिँ यो विकास अर्थशास्त्र र नेपालको अर्थशास्त्र जुन छ, development economics and Nepalese economy, यसमा चाहिँ केही काट्छ कि भन्ने हामीलाई गुनासो लाग्छ। तर तपाईँले मेन कुरा क्वेसनमा सोधेको कुरा के हो त्यसमा कन्सन्ट्रेट भएर पोइन्टमा लेख्ने बानी गर्नु। त्यसमा तपाईँले एउटा दुईवटा डाटाहरू राखिदिनु भयो भने आन्सर राम्रो बन्छ, मार्क्स धेरै काटिन्न। त्यसैले यसरी तयारी गर्नुभयो भने तपाईँको कम्तीमा 70 मार्क्स त आइ नै हाल्छ कि, कतै जान्न, ए प्लस आइहाल्छ। यसलाई तयारी यसरी गर्नु होला। यो मैले थोरै सिलेबसको कुरा गरेँ। ल अब तपाईँहरूलाई तीन खालको क्वेसन्सहरू आउँछ, एउटा भेरी सर्ट है, अनि अर्को सर्ट, अनि अर्को लङ हुन्छ के अरे। यो भेरी सर्ट तपाईँको 1 मार्क्सको हुन्छ, 11वटा आउँछन्। यो तपाईँको 5 मार्क्सको हुन्छ, 8वटा आउँछ। यो तपाईँको 8 मार्क्सको हुन्छ, 3वटा आउँछ। 11 भइहाल्यो, 8 पञ्चे 40 भयो, 8 तिन 24 भयो। टोटल गर्दा तपाईँको 75 मार्क्स यसरी हुन्छ। अब यो भेरी सर्ट क्वेसन्स गर्दाखेरि तपाईँले एक लाइन है, एक लाइन तपाईँले लेख्नु अथवा बढीमा 2 लाइन, त्योभन्दा बढी लेख्ने, प्याराग्राफ चेन्ज गर्ने, लामो बनाउने गर्ने काम नगर्नु। टु the point सोध्ने, जे सोधेको छ टु the point लेख्ने हो कि। अब तपाईँलाई what is division of labour भनेर आयो भने डिभिजन अफ लेबर भनेको के हो होइन, श्रम विभाजन भनेको के हो मात्रै लेख्दै पुग्छ, इक्जाम्पल दिन पर्दैन। तपाईँलाई यदि सोध्यो भने इक्जाम्पल बल्ल लेख्नु होला कि, किनकि जे क्वेसनले सोधेको छ त्यो आन्सर लेख्यो भने तपाईँलाई मार्क्स पाइन्छ। क्वेसनले नसोधेको कुरा तपाईँले लेख्नु भएको छ भने मार्क्स पाइन्न, किनकि भेरी सर्ट क्वेसन हो, 1 मार्क्स मात्रै हो।
तपाईँलाई अब धेरै लेख्यो भनेर 1 भन्दा बढी दिने कुरो पनि भएन, होइन र? 1मा कति गर्ने त, काट्न पनि मिलेन धेरै, तपाईँले एकदम एक्ज्याक्ट लेख्नुभएको छ भने। त्यही भएर 1 लाइन 2 लाइनभन्दा बढी नलेख्नु होला, टु the point लेख्नु होला। भेरी सर्ट क्वेसनमा एकदम मिलाएर भाका मिलाउँछु, भाषा मिलाउँछु, एकदमै खतरा गर्छु भन्न पर्दैन। जे हो त्यही सोध्ने। तपाईँको नाम के हो भने मेरो नाम यो हो भनेपछि सिद्धियो के, दायाँ बायाँ पर्दैन, एकदम मिठो तरिकाले होइन, लप पार्ने हिसाबले लेख्नु परेन के। ल अब सर्ट आन्सर चाहिँ कसरी लेख्ने भन्दाखेरि अघि मैले भनिसकेँ, पहिला तपाईँले के गर्ने, इन्ट्रोडक्सन गर्ने होइन, त्यसपछि तपाईँले कन्टेन्टमा के सोधेको छ, वाट के सोधेको होइन, सोधेको कुरा लेख्ने, मैले भनिसकेँ त्यो कुरा। अनि त्यसपछि तपाईँले निष्कर्ष गर्ने है। अब यसलाई तपाईँले लेख्नुपर्छ कति भन्दा 1 देखि 1.5 पानासम्मको लेख्नु होला है। अनि त्यसपछि लङ क्वेसन तपाईँको कस्तो हुन्छ त भन्दाखेरि लङमा पनि यसरी नै गर्ने हो, इन्ट्रोडक्सन लेख्ने हो, सोधेको क्वेसन गर्ने हो, निष्कर्ष दिने हो। लङमा चाहिँ प्रायः तपाईँलाई थ्योरीहरू आयो भने एजुम्सन्स लेख्न नबिर्सिनु होला है, एजुम्सन्स लेख्न नबिर्सिनु होला। अनि तपाईँलाई कतिपयमा क्रिटिसिजमको कुरा आउँछ, सर के गर्ने भनेर सोध्नुहुन्छ। क्रिटिसिजम तपाईँलाई क्वेसनमा सोधेको छ भने लेख्ने, नसोधेको छ भने नलेख्ने के बाबा, किन लेख्न परेछ र तपाईँलाई होइन। 8 मार्क्सको भने पनि जति मार्क्सको भने पनि सोध्यो भने लेख्ने, नसोध्यो भने नलेख्ने के, कुरो बुझ्नु भयो नि होइन। अब तपाईँको टाइम छ, आधा घन्टा अगाडि तपाईँले भ्याउनु भएको छ भने अब तपाईँलाई के गरौँ के गरौँ भएछ भने लेखिदिनुहोस्, के फरक पर्छ, टाइमको सदुपयोग हुन्छ, हल्का इम्प्रेसन बन्ला। तर टाइम किल गरी गरी तपाईँले नसोधेको आन्सरतिर जान जरुरी छैन। अनि न्युमेरिकल कुरा गरौँ है त, यसरी गर्नुहोला न्युमेरिकल। ल न्युमेरिकल कसरी गर्ने? न्युमेरिकल गर्दाखेरि तपाईँले स्टेप बाई स्टेप स्टेप्स पुरै गर्नुहोला अनि फर्मुला लेख्नुहोला। सबभन्दा पहिला त तपाईँले स्टेपमा चाहिँ दिएको भनेर लेख्नुहोस् होइन, सबभन्दा पहिला गिभन भनेर लेख्नुहोला, अनि स्टेप बाई स्टेप गर्दै जानुहोस्, फर्मुला लेख्नुहोस् अनि क्यालकुलेट गर्नु, क्यालकुलेट पनि स्टेप बाई स्टेप देखाउनुहोस्। अनि लास्टमा आन्सर हुन्छ नि, आन्सर आउँदाखेरि त्यो आन्सरलाई तपाईँले जस्तो P equals to rupees 20 भनेर आयो भने यसलाई तपाईँले के गर्नु, यसरी बक्समा यसरी लेखिदिनुहोस्, तपाईँको प्रेजेन्टेसन राम्रो बन्छ है। क्वान्टिटी आयो भने तपाईँले क्वान्टिटी तपाईँको 40 युनिट्स आयो भने यसलाई पनि तपाईँले यसरी बक्समा गरिदिनुहोस्। जे आउँछ नि लास्टमा आन्सर सोधेको क्वेसन त्यसलाई बक्समा गरिदिनु होला। अनि त्यसपछि तपाईँको डिफ्रेन्स बिट्विन आउँछ कहिलेकाहीँ। यो डिफ्रेन्स बिट्विन आउँदाखेरि तपाईँले धेरै अब यहाँ एउटा टपिक लेखेर त्यसपछि प्याराग्राफ लेख्ने यस्तो खालको नगर्नु होला है। जस्तो तपाईँको पूर्ण प्रतिस्पर्धाको बजार र एकाधिकार बजार बिचको भिन्नता के छ भनेर आयो भने कतिपयले के लेख्नुहुन्छ थाहा छ, 1 नम्बर लेखेर विक्रेताको सङ्ख्या भनेर लेख्नुहुन्छ, नम्बर अफ सेलर भनेर लेख्नुहुन्छ अनि एक्सप्लेन गर्नुहुन्छ यसरी। ल है, पर्फेक्ट कम्पिटिसन मार्केटमा there is large number of seller and in the monopoly only one seller is there, यसरी लेख्ने होइन। तपाईँले डाइरेक्ट टेबल बनाउने, हेर्नुहोस् है टेबल यहाँ के गर्ने, मोनोपोली एकाधिकार, यहाँ के गर्ने तपाईँको पर्फेक्ट कम्पिटिसन, यसरी गर्ने डाइरेक्ट। अनि तपाईँले राम्रो चाहिँ के हुन्छ भने यहाँ बेसिस है, बेसिस चाहिँ लेख्नु होला, बेसिस अफ डिफ्रेन्सेस, फरकको आधारहरू। यो आधार के हुन सक्छ त, आधार जस्तो आधार भने तपाईँले यहाँ विक्रेताको सङ्ख्या लेखिदिनुहोस् न, विक्रेताको सङ्ख्या यो आधार हो, यसरी लेख्नुहोस्। अब कतिवटा हुन्छ, अब सुरुमा त तपाईँले के लेख्नु पर्यो, परिभाषा भनेर लेख्नुहोस्, परिभाषा होइन त, डेफिनेसन भनेर लेख्नुहोस्, यसरी गर्नु। सो यो बेसिस लेखिदिनु भयो भने राम्रो हुन्छ। डाइरेक्टली तपाईँले यसरी चाहिँ गर्नु होला टेबल बनाएर डिफ्रेन्स आयो भने है। र अब फिगर जहाँ जहाँ फिगर छ त्यहाँ अनिवार्य फिगर चाहियो। बिना फिगर तपाईँले लेख्नुभयो भने फिगर हुने क्वेसन्सको आन्सर तपाईँले मार्क्स चाहिँ पाउनुहुन्न कि 8 मार्क्समा तपाईँले 2 मार्क्स 3 मार्क्सभन्दा बढी पाउनुहुन्न। जस्तो पर्फेक्ट कम्पिटिसनमा प्राइस र आउटपुट कसरी डिटरमाइन हुन्छ भनेर आयो भने तपाईँले त्यसको फिगर त बनाउनै पर्छ, मोनोपोलीमा आयो भने बनाउनै पर्छ, त्यस्तै पिपिसीको कुरा आयो भने फिगर बनाउनै पर्छ है, 5 मार्क्समा आए पनि। त्यसैले गर्दाखेरि यस्ता जहाँ जहाँ फिगर तपाईँले राख्न सक्नुहुन्छ त्यहाँ त फिगरहरू राख्नुहोला, कम्पलसरीली राख्नुहोला। पास हुन चाहने हो भने, ए प्लस ल्याउन चाहने हो भने, मैले फिगर पढ्दिनँ फिगर गर्दिनँ ए प्लस ल्याउँछु भन्यो भने त त्यो जस्तो मूर्खता केही पनि भएन। त्यसैले फिगर कम्पलसरी भयो है त। अर्को कुरा है, तपाईँलाई कतिपय क्वेसन्स के लाग्छ, कन्फ्युजन लाग्छ होइन, तपाईँलाई नआए जस्तो लाग्छ भने पनि तपाईँले क्वेसन पढ्नु, त्यो क्वेसन कुन टाइटलसँग रिलेटेड छ त्यो टाइटल तपाईँलाई अलिअलि आयो भने त्यो टपिकमा जे जे आउँछ लेखेर आउनुहोस्। एउटा कुरा है ख्याल गर्नुहोस्, छोड्ने होइन, क्वेसन छोड्नु भनेको सबभन्दा ठुलो मूर्खता। क्वेसन छोड्ने होइन, तपाईँले जति पढ्नुभएको छ, जे आउँछ है लेख्नु होला, लेखेरै आउनुहोस्, पाना भरेरै आउनुहोस्। सो इक्जाम सेन्टरमा तपाईँ कम्तीमा आधा घन्टा अगाडि पुग्नुहोला, कम्तीमा है, 0.75 घन्टा अगाडि पुगे पनि केही फरक पर्दैन। त्यसपछि तपाईँले के गर्नुहोस् भने अलिकति अगाडि कति बजे खुल्छ कोठा, अगाडि नै जानुहोस्, बस्नुहोस्, मजाले कुल भएर मैले के के पढेको छु टक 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 सम्झिने कोसिस गर्नुहोस् होइन। सबभन्दा पहिला त तपाईँले आन्सर सिट पाउनुहुन्छ, मजाले भर्नुहोस्, ध्यान दिएर त्यहाँ के के कुराहरू लेखिएको छ है, ध्यान दिएर भर्नुहोला। त्यो कतिपयले त थाहा छ, सब्जेक्टको नाम पनि मिस्टेक लेख्नुहुन्छ, इकोनोमिक यस्तो लेख्नुहुन्छ, कहाँ हो र? सब्जेक्टको नाम त यो होइन नि, सब्जेक्टको नाम के हो? इकोनोमिक्स हो है, अर्थशास्त्र हो, अर्थशास्त्र, अर्थशास्त्र हाम्रो सब्जेक्टको नाम हो, नाम गल्ती नलेख्नु होला। होइन, कतिपयले के लेख्नुहुन्छ? आर्थिक है, नेपालीमा त खासै मिस्टेक हुन्न, अर्थशास्त्र नै लेख्नुहुन्छ, इङ्ग्लिसमा चाहिँ कतिपयले मिस्टेकै लेख्नुहुन्छ कि इकोनोमिक भनेर, यो गर्नु होला, हेर्छ नि त यति पनि जानेन भन्ने हुन्छ। सो त्यो गर्नु। त्यसपछि गएर क्वेसन पाउनुहुन्छ, क्वेसन पाइसकेपछि के गर्नु भने क्वेसन पाइसकेपछि तपाईँले एकचोटि सर क्वेसन पढ्नु होला, त्यसपछि आफूलाई आउने क्वेसन जुन छ नि कम्फोर्टेबल लाग्ने त्यहाँबाट सुरु गर्नुहोस्। र आन्सर लेख्दाखेरि जहिले पनि ग्रुप वाइज लेख्नु होला। तपाईँले सुरुमा ग्रुप ए सुरु गर्नुभयो भने तपाईँलाई जे जे आउँछ ग्रुप ए को पहिला भ्याउनुहोस्, माथि लेख्नुहोस् होइन, अनि क्वेसन नम्बर लेख्नुहोस् अनि आन्सर लेख्नुहोस्, क्वेसन सार्न पर्दैन, त्यो गल्ती नगर्नु होला। त्यसपछि ग्रुप बी हो भने ग्रुप बी भनेर लेख्नुहोस्, ग्रुप बीको सबै भ्याउनुहोस्। अनि ग्रुप सी हो भने त्यसपछि ग्रुप सीको तपाईँले सबै भ्याउनुहोस्। त्यसपछि अप्ठ्यारो लागेका जुन बचेका हुन्छन् लास्टमा तपाईँले गर्नुहोस्। र त्यो गर्दाखेरि मैले भनिहालेँ तपाईँलाई आउँदैन क्वेसन्सको आन्सर भने पनि त्यो टपिकमा जे आउँछ त्यो चाहिँ लेखेर भरेर आउनुहोला। टाइम म्यानेजमेन्ट ख्याल गर्नुहोला। टाइम म्यानेजमेन्ट, इक्जाम हलमा पुग्ने टाइम म्यानेजमेन्ट, क्लासभित्र छिर्ने टाइम म्यानेजमेन्ट, क्वेसन पेपर ल्याइसकेपछि त्यसलाई कम्तीमा 5 देखि 10 है, 5 देखि 10 मिनट चाहिँ तपाईँले पढ्नु होला मजाले, केही फरक पर्दैन। अनि धेरै लेखेर धेरै मार्क्स आउने होइन, सही लेखेर धेरै मार्क्स आउने हो। यो कुरा तपाईँले दिमागमा सेट गर्नुहोला है। धेरै लेख्छु भनेर लम्बा चौडा भाषा एकदम लामो गराउनु भयो भने इक्जामिनरलाई त्यो मन पर्दैन। इक्जामिनरलाई टु the point, प्याराग्राफमा नलेख्ने, केमा लेख्ने? बुलेटमा सकेसम्म लेख्ने। अनि प्याराग्राफ पनि लेख्नुहुन्छ भने छोटो छोटो र चेन्ज गर्नुहोस्, एउटै प्याराग्राफमा सबै आन्सर टुङ्ग्याउने होइन, त्यो त सबभन्दा ठुलो मूर्खता है त। एउटै प्याराग्राफमा आन्सर टुङ्गिन्न, एटलिस्ट 3टा प्याराग्राफ तपाईँले बनाउनुपर्छ, नत्र भने तपाईँले के गर्नुहोस् त भन्दा बुलेटमा लेख्नुहोस्, त्यो झन् राम्रो हुन्छ। यसरी तपाईँले प्रिपेयर गर्नुहोला। तपाईँले आन्सर लेखेर भ्याइसकेपछि यो किवर्डहरूलाई सकेसम्म चाहिँ अन्डरलाइन गर्ने। त्यही भएर तपाईँले कम्तीमा कम्तीमा 20 मिनट या अथवा 15 मिनट अगाडिसम्म तपाईँले भ्याउनु भयो भने झन् राम्रो हुन्छ, यदि टाइम छ भने, if you have time, नत्र भने परेन। टाइम छ भने तपाईँले किवर्डहरू लेख्नुहोला, जस्तो कि पूर्ण प्रतिस्पर्धाको बजारमा होइन असङ्ख्य मात्रामा क्रेता र विक्रेताहरू हुन्छन् र यस्तो बजारमा होमोजिनियस प्रोडक्ट अर्थात् समरूपी वस्तुहरूको कारोबार हुन्छ भनेर लेख्दाखेरि तपाईँले समरूपी वस्तु भन्ने छ नि, यो टेक्निकल वर्ड हो कि, यसमा तपाईँले अन्डरलाइन गर्नु होमोजिनियस प्रोडक्ट भनेर हो। यस्ता यस्ता कुराहरू छ नि, सीमान्त आए भन्यो भने त्यसलाई अन्डरलाइन गर्नुहोस्। यस्ता मेजर कुराहरू जुन छन् टेक्निकल वर्ड टर्महरू, त्यसलाई अन्डरलाइन गर्नुभयो भने पनि मार्क्समा अलिकति बढ्ने चान्सेस हुन्छ। एकदम ए प्लस ल्याउने साथीहरूलाई यो चाहिँ काम लाग्न सक्छ है। तर तपाईँले इक्जाममा चाहिँ क्वेसन्स लेख्न, क्वेसन्सको आन्सर लेख्न बाँकी नै छ, अब तपाईँले चाहिँ यहाँ किवर्डतिर अन्डरलाइन गर्छु भन्न थाल्नुभयो भने त्यो फेरि गलत हुन्छ, त्यस्तो काम नगर्नुहोस्। पहिला भ्याउने, if you have time, time बचेछ भने मात्रै किवर्डलाई अन्डरलाइन गर्नु। कपीमा तपाईँले मार्जिन छोड्नु होला, यसरी मार्जिन छोड्नुहोस् दायाँ बायाँ है। अनि क्वेसन नम्बर लेखेर मजाले यहाँ लेख्नुहोस् है क्वेसन। अनि सारी क्वेसन सकिसकेपछि, एउटा क्वेसन लेखिसकेपछि तपाईँले के गर्नु, यसरी डबल लाइन स्केलले तानिदिनु होला, देख्दा आकर्षक देखिन्छ। अनि 2-3 लाइन छोडेर बल्ल अर्को क्वेसन चाहिँ लेख्नु होला है, यसरी क्वेसन नम्बर गरेर गर्नु होला। अनि यहाँ तपाईँले लेख्दा लेख्दै लेख्दा लेख्दै अलिकति बाँकी रह्यो भने पाना यहीँ लेख्नुपर्छ भन्ने छैन, अर्को पानामा तपाईँले सुरु गर्दा पनि भइहाल्छ है। कतिपय साथीहरू ह्यान्डराइटिङ राम्रो छैन भनेर चिन्ता गर्नुहुन्छ, पढेको एकदम राम्रो छ, नलेज पनि छ, ह्यान्डराइटिङ राम्रो छैन, मेरो त मार्क्स राम्रो आउन भन्नुहुन्छ कि, त्यस्तो होइन नि। तपाईँले क्लियर लेख्नुहोस् न, ह्यान्डराइटिङ राम्रो चाहिन्न, बुझिने चाहियो के, बुझिने लेख्नुहोस् अनि ग्याप गरेर लेख्नुहोस् के, अलि फैलाएर लेख्नुहोस्, अलि हल्का ठुलो अक्षर लेख्नुहोस् अनि आकर्षक पनि देखिन्छ। बुलेट लेख्नुहुन्छ भने, बुलेटमा लेख्नुहुन्छ भने कम्तीमा एउटा बुलेट सकेपछि एक लाइन अथवा दुई लाइन छोडिदिनुहोस् अनि बल्ल अर्को लाइनमा लेख्न सुरु गर्नुहोस्, होइन? प्याराग्राफ चेन्ज गर्दाखेरि पनि तपाईँले कम्तीमा दुई लाइन चाहिँ कम्तीमा छोड्नु होला। एउटा क्वेसन सकिसकेपछि तिन लाइन कम्तीमा छोड्नु होला। कतिपय साथीहरूले एउटा प्रश्न गर्नुहुन्छ कि सर, नेपाली र इङ्ग्लिस ल्याङ्ग्वेज मिसाउन मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्छ। तपाईँले एउटा क्वेसन्सको आन्सर पुरै नेपालीमा लेख्नुभयो अनि अर्को क्वेसन्सको आन्सर पुरै इङ्ग्लिसमा लेख्नुभयो, मिल्छ कि? तर एउटै क्वेसन्सको आन्सर एउटा प्याराग्राफ तपाईँले नेपालीमा लेख्ने, अर्को प्याराग्राफ इङ्ग्लिसमा लेख्ने नगर्नु होला है। ल्याङ्ग्वेजको विषयमा तपाईँ धेरै कन्फ्युज नहुनु। नेपालीमा लेख्दाखेरि ए प्लस आउन्न, नेपालीमा लेख्दा राम्रो मार्क्स आउन्न भन्ने हुँदै होइन कि। त्यो त एकदम गलत कुरा हो। तपाईँलाई कसले सुनाएको छ, त्यो गलत सुनाएको छ। इक्जामिनरले त्यस्तो दिमागमा राख्दै राख्दैन। तपाईँले चाहिँ सही लेख्नुभएछ भने राम्रो मार्क्स पाइहाल्नुहुन्छ, नेपाली र इङ्ग्लिस जुन ल्याङ्ग्वेज भए पनि हो। यति कुरा हो कि एउटै आन्सरमा दुईवटा ल्याङ्ग्वेज नमिसाउनुहोस्। एउटा आन्सर तपाईँले इङ्ग्लिसमा, एउटा नेपालीमा गर्न मिल्छ है। अब मेन कुरा, तपाईँ इक्जाम हलमा जाँदा आफूलाई चाहिने चिजहरू सबै लिएर जानुहोला है। पहिला एडमिट कार्ड पहिले लिएर राख्नुहोस्, पक्कै पनि लिइसक्नुभएको छ होला, टाइममा लिनुहोस्। अब हिँड्ने बेलामा हतारमा एडमिट कार्ड भेटेको छैन, यहाँ आउँ, यहाँ आउँ भनेर दुगुरा दुगुर गऱ्यो भने फेरि पढेको पनि बिर्सिन्छ। त्यसलाई आफ्नो टक्क लाएर कुन सर्ट लगाएर जाने हो, त्यो सर्टको पकेटमा अहिले राख्दै पनि भयो, अथवा टक्क जोमेट्री बक्स लिएर जाने हो भने त्यसमा राख्दै पनि भयो। कहाँ तपाईँले देख्नुहुन्छ त्यो ठाउँमा राख्नुहोला है। अनि त्यस तपाईँलाई चाहिने चिजहरू, स्केल चाहिन्छ कि पेन्सिल चाहिन्छ, इरेजर चाहिन्छ, यस्ता कुराहरू यावत तपाईँले बोकेर जानुहोस्। मिल्छ भने पिउने पानी चाहिँ आफूले घरैबाट लिएर जानुहोस्, होइन? स्वस्थकर हुन्छ, बिरामी परिन्न। मुख्य कुरा कन्फिडेन्स हो। तपाईँ आफू कन्फिडेन्ट हुनुभयो भने तपाईँले लेखेका कुराहरू पनि उत्तिकै राम्रा हुँदै जान्छन्। मजाले निन्द्रा पुरा गर्नुहोस्। अब जति पढ्नुभएको छ त्यो पढेको कुरालाई हल्का सकिन्छ भने रिभाइज गर्नुहोस्। पोइन्टहरू, डाटाहरू, फिगरहरू, फर्मुलाहरू राम्रोसँग सम्झिनुहोस्। त्यहाँभन्दा धेरै पढ्नु पर्दैन अब है। कुनै कुनै भिडियोहरू इम्पोर्टेन्ट लागेका छन् भने तिनीहरूलाई एकचोटि सुन्नुहोस् फास्ट गरेर, अनि कुल तरिकाले निन्द्रा पुरा गर्नुहोस्। बिहान उठ्नुहोस्, नुहाइधुवाइ गरेर मजाले आमा बुवाको आशीर्वाद लिएर हल्का खाएर, धेरै पनि नखानुहोस्, होइन? अनि आफूलाई चाहिने सामानहरू बोकेर मजाले जानुहोस्। हामीले हाम्रो जीवनमा जुन एम राखेका छौँ, त्यो एमसम्म पुग्ने बाटो फरक पनि हुनसक्छ र त्यो फरक बाटोको लागि तपाईँहरूको परीक्षामा आएको मार्क्सले धेरै मायना नराख्न पनि सक्छ। यति भन्दै गर्दाखेरि 12 क्लासको मार्कसिटले धेरै ठाउँमा काम पनि गर्छ। तपाईँहरूले जागिर खाने क्रममा या विदेशै जानु पर्यो भने पनि अथवा स्कलरसिप ल्याउन पर्यो भने पनि काम लाग्छ। प्रयास चाहिँ गर्नुहोला। आएन भने, मार्क्स राम्रो भएन भने पनि तपाईँ निराश चाहिँ हुनु छैन। एकदम बिन्दास भएर लेख्नुहोस्। म तपाईँहरूको साथमा छु। मेरो आशीर्वाद तपाईँहरूलाई छ। भगवान्लाई सम्झिनुहोस्, आमा बुवाको आशीर्वाद लिनुहोस्, राम्रो पक्कै हुन्छ। All the best.